नेपालमा हुँदा हुँदै बिहेमा नबोलाएको साथीहरू। विदेश भन्ने ठाउँमा एक्लै गएको हो र होइन? कतिजना जान्छ, जान्छ।
सबैजना जाने हो नि, हामी पनि जाने हो।
सबजना जाने हो।
छोराछोरी गएको छन्, आएको छन्।
हेलो एभ्रिवान एन्ड नमस्ते, लासो फ्याफुल्ला। सो म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि मेरो माइली दिदीको बिहे हो आज चाहिँ, स्पेसल स्पेसल आज मेरो माइली दिदीको बिहे। अनि मेरो फ्लाइट पनि छ साथीहरू, राति 6:30 बजे। सो अहिले चाहिँ दिनकै 3 बजिसक्यो है, अब एकछिन जान्छु अनि बिहे हेरेर आउनुपर्ने हुन्छ। मैले चाहिँ बिहानतिरै भिडियो स्टार्ट गर्ने भनेको थियो, तर भ्याएन, के भन्दा के भन्दा यताउता धाउँदा धाउँदा होइन। सो त्यही भएको भएर मैले चाहिँ मेकअप गरेर रेडी गरेर मात्रै, रेडी भएर मात्रै अनि मैले भिडियो स्टार्ट गरेँ साथीहरू। सो let's see आज मेरो यात्रा दुबई, काठमाडौँदेखि दुबईसम्म कस्तो हुन्छ है। यहाँ हुनुहुन्छ राम्री राम्री सोल्टिनी हुनुहुन्छ यता, यता छ अबिना, यता छ मेरो दिदी। सबैजना बिहेको लागि जान लाग्नु भएको छ। सो अब म पनि जान्छु बिहेमा, हेरौँ। सो हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ साथीहरू। सो यहाँ यता मेरो छेउमा चाहिँ राम्री सोल्टिनी हुनुहुन्छ, उहाँ चाहिँ मेरो आफ्नै सोल्टिनी हो, भाउजूको बहिनी। अनि यता मेरो दिदी बम फुलेर बम अहिले पड्किन्छ होला। यता छ अनि यता यहाँ छ मेरो त बममा होइन, यो त दिपिका हो, रियल नेम चाहिँ है। मान्छेले जिस्केर भने मैले, यो चाहिँ दिपिका। अनि हामी यता छ, यता सान्दै हुनुहुन्छ। आज चाहिँ मेरो लास्ट डे हो नेपालमा, भाग्नुपर्छ फेरि खुरुरुरु। जिन्दगीको गोरेटोमा। 6:30 बजे हो जुजु।
फ्लाइट कति बजेको?
9:30, 9:25, 9:25। होइन, त्यति म के त्यो पार्लरमा जाने कि नजाने भएर बसेर हो कि।
त्यही भएर ढिलो भएको मेकअपमा।
ल केही छैन, अब सकिसक्यो होइन। सो अब हामी चाहिँ जाँदैछौँ बिहेमा, दिदीको बिहे। अब दिदीको बिहे किन यस्तो भयो, किन हामी मात्र रेडी भएर गयो भन्ने कुरो चाहिँ अहिले पछि भनौँला। त्यही हो साथीहरू। Hi my lady.
Hi.
Where are you now?
I am
Today I am in my friends. के भन्ने?
I don't know.
So आज चाहिँ हामी दिदीको बिहेमा मेरो साथी हामी चाहिँ है बाहिर बसेर भेडालाई पर्खिरहेको छ क्या, एकछिन भन्दाखेरि सँगै जाने भनेर। सो हामी चाहिँ आइपुग्यो, यही रातो उयसमा हो। ऊ चाहिँ बिहे चाहिँ पार्टी चाहिँ यो भित्र हो। अब जानुपर्छ ल। गयो ल, हेर्दैछौँ। Let's go guys, अब चाहिँ हामी भित्र छिर्ने।
अब हिँड्नु न, को अगाडि?
जाउँ न अगाडि, तिमी अगाडि जाउँ न, केक बोकेर।
अगाडि जाने हो नि त।
ल सोना आङ्गी। हाम्रो बेहुला बेहुली।
माइली दिदी, ह्याप्पी बर्थडे।
हामीले यही खोजिरहेको थियौँ त।
त्यो पनि यतै ल्याउ न।
त्यही हुँदैन, ल्याउने हो।
हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ।
यता, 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 यता।
केक है, निकेश दाइको तर्फबाट।
निकेश दाइको गिफ्ट हो यो चाहिँ। केक र फ्रिज चाहिँ निकेश दाइको। यहाँ केक छ अनि फ्रिज चाहिँ उता छ।
माइली दिदी।
ल त्यो कन्टिन्यू गरेर राख्नु ल।
दिदी।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Didi. Happy birthday to you. Happy married life.
मलाई खान्छु परेन।
युट्युबमा आउँछ अरे, मलाई देखा।
युट्युब भन्दा नि हो, हाम्रो युट्युब हो नि त। दाईको बिहे सक्यो तर दाईले मलाई बिहेमा बोलाउनु भएन, मलाई चित्त दुखेको छ।
फेरि बोलाएन।
यही दाई हो मलाई यहाँ, म नेपालमा हुँदै हुँदै बिहेमा नबोलाएको साथीहरू। यता छ यता, मलाई बिहेमा नबोलाउनु हुने दाई हो भने। ल
पक पक।
happy birthday, happy married life.
लास्टमा चाहिँ हो।
दुइटै के एकैचोटि। ल अब यता।
ए सर, यो त हामी लगाइरहेको यो त के लाउने आज हो।
ल ल मामालाई बोलाउनु यता।
हो त।
मामा यता आउनु न, यता आउनु।
के खानु पर्यो नि केक ल बर्थडे ल।
ल happy birthday, happy married life.
Cake त आज किस्ता किस्तामा काट्ने हो क्या आज।
किस्ता
आउँछ लट लटमा।
हो होइन होला, साँच्ची हो।
हो। हो।
नकान्छी, तिमीले राम्रो खिच्छ क्या।
ह्याप्पी बर्थडे भाउजू। ए भाउजू।
म पहिला मैले गर्ने, कहाँ मैले गर्दै बस्नु न, हामी खुवाउने म खुवाउँछु नत्र।
हामीले गर्छ नि अहिले। हट्न।
मलाई नि खुवाउनु।
बिर्सेर तल चाहिँ मिल्दैन होइन।
दिदी, ह्याप्पी बर्थडे।
यता पनि सबै चामलै चामल छ यार। कविता यता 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 क्यामेरा यता हेर न। बेनालाई भन्नु पर्दैन हौ यार।
यता हेरी भिडै छ।
ल ठिक छ। ल ल लासो सान्दाई लासो, औ सुनिल भेना लासो। ल यता चाहिँ नाच्ने कार्यक्रम, अब म चाहिँ खान्छु। यता हेर।
बाई बाई दुईजनालाई। मेरो चाहिँ जाने टाइम भयो साथीहरू, मेरो 6 बजे 9 बजेको फ्लाइट छ, 6 बजे एयरपोर्ट जानुपर्ने भएर निस्केको यहाँ दिदी। ल सबैजना बाई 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 बाई। म त जाँदैछु आज। I don't want to cry. यसले पनि छोडेर जाँदैछु। ल गएको। ल बाई बाई दाइ। ल ल लु ज्यू, म गएको, म गएको। तपाईँहरू बिस्तारै आउनु न ल, बिस्तारै आउनु तपाईँहरू। ल ल ल गयो ल म बाई, अब जान्छु। हस् हस्।
ओए तिमीहरू खाऊ न,
अब निबा ज्यू दारे
चाबो जारे त नि।
होइन, टाइम भइसक्यो। मैले टन्नै खाएँ कि स्न्याकहरू, त्यही भएर टन्नै खाएको।
कति बजे फ्लाइट?
6 बजे छिर्नुपर्छ कि एयरपोर्टमा।
9 बजेको फ्लाइट।
उता आमा हुनुहुन्छ, एकजना आमालाई टाइम दिँदा के के भन्दा टाइम बितिसक्यो आएँ, त्यही भएर।
हाम्रो यस्तो टाइममा यस्तै हो।
अब यस्तै हो, के गर्नु।
ल राम्रोसँग जाऊ, शुभयात्रा है।
लु गएको।
ल
हस् हस् है। ल यता दाइ अनि
ल मेरो बहिनीले शुभयात्रा।
ल ल सबैजनालाई अब रुपियाँ गरेको।
ल
पुगेर फोन गर्ने है।
ल हस् त नि। दही नखाने मान्छे दही भएर
ओए भ्यापे फ्याल ल
भयो।
त फ्याल जिजी ल मुगै त खाता गर।
खाता खाता खाजा लाउनु नि त।
अहिले ढोक्ने हेर्नु पर्दैन हो, जाने बेला ढोक्नु पर्दैन। म एयरपोर्टमा गएर लगाइदिने हो।
धेरै नलगाइदिनु टिका।
खै शुभयात्रा होइन?
शुभयात्रा। कहिले आएको त?
रोइरहेछ हौ बुढी त।
को हो?
मम्मी भने झन् म यस्तो कन्ट्रोल गरिरहेको छु, झन् रुन्छ हौ।
नरुन्न।
झन् जो विदेश भन्ने ठाउँमा एक्लै गएको हो र होइन, कतिजना जान्छ जान्छ अनि सबजना जाने हो।
सबैजना जाने हो नि, हामी पनि जाने हो। सबै सबैको छोराछोरी गएको छन्, आएको छन्।
2 वर्ष पछाडि घुम्न लाने आमालाई।
अँ लानुपर्छ।
दुई होइन, हामी 4 वर्ष पछाडि आएको, अब फेरि 4 वर्षै होला गएपछि होइन।
अँ अब त्यही हो, बिस्तारै आउँछु। म चाहिँ हिँडिसक्यो घरबाट।
त्यो बोर्डमा के लेखेको छ? त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय अरे होइन।
अँ इन्टरनेसनल।
विमानस्थल।
उहीँ अगाडितिर होला। लु, अब मेरो जाने बेला आएछ। यता आउनु।
खासि अगाडि छ दिदीको।
आमा रुनुहुन्छ हो साथीहरू, अब चाहिँ म चाहिँ जान्छु। ल बाई thank you. ल राम्ररी बस्नु। अब चाहिँ म छिर्नुपर्छ। यहाँ पनि जानु भएको छ, म के गर्नु, म त्यही भएर लिन आउने बेलामा नि पहिला नै नल्याएको, अनि अहिले त लिएर आएको झन् रुनुहुन्छ, के भन्नु त होइन। आग्राकोले हौ रोएर बस्नुहुन्छ अनि।
Hello, good morning everyone. So म चाहिँ हिजोको फ्लाइट थियो अनि हिजोको फ्लाइट त क्यान्सल भएको भनेर मैले एयरपोर्टमा आएर मात्रै थाहा भयो। सो त्यही भएको भएर आज बिहान 7 बजीको फ्लाइट छ साथीहरू। के गर्नु त, यस्तो दुःख पनि पाउँदो रहेछ जिन्दगीमा है। दिदीको बिहेमा गएर हतार हतार आएर झन् एयरपोर्टमा गएर फ्लाइट छुट्छ भनेर आएको त, अनि एयर त फ्लाइटै क्यान्सल रहेछ कि भोलिपल्ट मात्रै रहेछ। अनि म त कस्तो नराम्रो लाग्यो, मैले त किन कुनै भिडियोहरू पनि खिच्न सकिनँ। सो के गर्ने त, जिन्दगीमा यस्तो यस्तो पनि भोग्नु पर्यो। अनि त्यही भएको भएर म चाहिँ फेरि उता चाहिँ घरमा चाहिँ किन गएन भन्दाखेरि मम्मी रुँदै हुनुहुन्थ्यो कि अनि अगाडिदेखि नै, अनि म त्यो रोएको देखेर नि म जान सकेन, अनि त्यही भएर म यतै बसेँ। सो आज चाहिँ मेरो आज फ्लाइट रहेको छ दुबईसम्म जाने। यस्तै रहेछ जिन्दगीमा, के के भोग्नुपर्छ। सो अहिले चाहिँ म बोर्डिङ पास गरेर माथि आएर बसिरहेको छु यता। के गर्नु, गाह्रो छ हौ। एकजना दाइ हुनुहुन्थ्यो, म चाहिँ पछि आउँदै हुनुहुन्थ्यो, उही आउँदै हुनुहुँदो रहेछ। ल साथीहरू, के गर्नु, जिन्दगी यस्तो यस्तो पनि भोगेँ मैले लाइफमा फर्स्ट टाइम। अब के भन्नु त। अनि म त भिडियोहरू पनि खिच्न सकेन क्या साथीहरू, अनि मलाई त डबल टेन्सन पऱ्यो नि त। यहाँ यतै आउनु दाइ।
होइन, एकैछिन हेर्नु।
ए हवस् दाइ, डबल टेन्सन पऱ्यो है। त्यही भएको भएर म त अहिले केही पनि गर्न सकेन, अनि त्यही भएर अनि यतै बसेँ म चाहिँ। अनि त्यही हो, अब के के भन्दा भन्दा भन्दै केही पनि टाइम पनि कति चाँडै सक्यो। अनि दिदीको बिहे आज, दिदीको बिहेको दिनमा झन् घर फ्यामिली छोडेर आउनु पर्दा झन् यहाँ आएर फ्लाइट क्यान्सल हुँदाखेरि म त कस्तो छर्लङ्गै कस्तो के भन्ने, अब केही उसै जाँगर आइरहेको थिएन, त्यही भएर मैले चाहिँ भिडियो नि नबनाएको।
फाइनली एयरपोर्ट के भन्छ अरे, एरोप्लेन चाहिँ आइसक्यो, हाम्रो प्लेन आइसकेको छ। यत्रो कुर्दा कुर्दै बल्ल बल्ल आइपुग्यो। यो चाहिँ मेरो खानेकुरा चिप्स। अनि यहाँबाट मेरो प्लेन यता छ, म जाँदैछु नेपाललाई छोडेर फेरि दुबई। के गर्नु, गाह्रो छ हौ साथीहरू। सबजना स्लिपिङ भए जस्तो छ, म एक्लै टक्लिरहेको छु। अब म पनि सुत्नु पर्ला। खै प्लेन पनि 1 घन्टा भइसक्यो उठ्दै उठ्दैन, अब उठ्छ कि हेरौँ। अब म यता छु, सुतिरहेको छ, कालो देखिरहेको होला। म घर आइपुगिसक्यो। यहाँ खाना पकाएर यहाँ हेर्नु न, पाहुना रे भनेर है, यहाँ हेर्नु खाना रेडी गरेर मलाई पर्खेर बसेको रहेछ मेरो साथीहरू। यस्तो भन्नुपर्छ त होइन, यति दुःख पाएको छु कि लाइफमा फर्स्ट टाइम होला यार यस्तो दुःख पाएको चाहिँ मैले। किन भन्दाखेरि कहिले यस केही हुँदैन ल। ओइ बसन्तीको त्यो त ठ्याक्कै बसन्ती जस्तो रहेछ यार। अस्ति सामान पुऱ्याउन आएको थिएँ कि, अँ गोरी छ तर मोटी मोटी रहेछ, त्यो मुखहरू त्यो उ चाहिँ ठ्याक्कै के बोल्ने त्यो उहरू चाहिँ ठ्याक्कै बसन्ती, अँ बसन्ती जस्तै रहेछ।
गोरी हुनुहुन्थ्यो तर। हाँस्ने।
ल म चाहिँ घर आइसक्यो, मेरो साथीहरूसँग भेटिसक्यो। अब भोक लागेको छ, खाना खाने हो गम गम।
अनि आज त यति धेरै दुःख पाएँ कि म हिजोदेखि दुःख पाएर हिँडेको छ, के भन्ने अब लास्टै दुःख भएको छ।
के दुःख पाएर?
लु म त थाकेको छ। मेरो भिडियो चाहिँ आज यति नै गर्ने, किन भन्दाखेरि मलाई थाकेको छ, मोबाइल हेर्न मन छैन है त। नेक्स्ट भिडियोमा भेट्ने।